गयो बहिनी नौमती बजाई सोह्र सिङ्गार घुम्टोले सजाई नौमती बाजामा, नौमती बाजामा अनमेर गयो बहिनी बेलुकी साँझमा।
सबैजनालाई यस भिडियोमा हार्दिक स्वागत छ। यति बेला हामी मङ्गलम रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड गरिसकेका छौँ। पञ्चेबाजाको गीतलाई हामी रेकर्ड गरिसकेका छौँ। लोकदोहोरी क्षेत्रको बादशाह हुनुहुन्छ हामीसँग निकै चर्चित लोकदोहोरी गायक राजु परियार हामीसँगै हुनुहुन्छ। उहाँको आवाजमा र कृष्ण छेत्रीको आवाजमा पञ्चेबाजा गीत आज रेकर्ड भएको छ। लय शब्द कृष्ण छेत्रीले गर्नुभएको थियो भने अब हामी तपाईँलाई थोरै गीत सुनाउनेछौँ, त्यसपछि हामी छोटो कुराकानी पनि गर्नेछौँ।
ओके। ए गयो बहिनी नौमती बजाई सोह्र सिङ्गार घुम्टोले सजाई नौमती बाजामा, नौमती बाजामा अनमेर गयो बहिनी बेलुकी साँझमा, नौमती बाजाई सोह्र सिङ्गार घुम्टोले सजाई नौमती बाजामा, नौमती बाजामा अनमेर गयो बहिनी बेलुकी साँझमा, नौमती बाजामा अनमेर गयो बहिनी बेलुकी साँझमा।
नौमती बाजामा अन्मेर गयो बहिनी बेलुकी साँझमा एउटा एकदमै धेरै माया गर्ने दाइले आफ्नो बहिनीलाई बिहे गरेर पराई घर पठाउन लागेको अवस्थालाई चित्रण गर्न खोजेको छ यस गीतले। हामीसँग लोकदोहोरी गायक राजु परियार हुनुहुन्छ, त्यसै गरी कृष्णा छेत्री हुनुहुन्छ हामीसँगै। दाइलाई स्वागत छ यस भिडियोमा।
धन्यवाद भाइ।
के भन्न चाहनुहुन्छ? यो गीत रेकर्ड भइसकेको छ, बजारमा पनि आउँदैछ।
होइन, ठिक छ, एउटा सङ्घर्षशील महिला हुनुहुन्छ कृष्णा छेत्रीजी, त्यसैमाथि लमजुङी बहिनी पनि पर्नुभएछ होइन। सिर्जना भन्ने कुरा गर्छु भनेर गरिन्न, तर कहिलेकाहीँ आफै फुर्ने कुराहरू हुन्। त्यो फुर्नेलाई मैले यसो मेकअप गर्ने मौका पाएको छु आज। त्यो पनि मङ्गलम रेकर्डिङ स्टुडियो, नामै मङ्गलम होइन, कार्य मङ्गलम।
हजुर, बिहानीको समय होइन, पक्कै पनि
त्यस कारणले बिहानीको समय मैले आशा गरेको छु यो गीतले बहिनीको सुरुवाती राम्रो लक्षण देखिएको छ, सफल होस् भन्ने शुभकामना भन्न चाहन्छु।
दिदी पनि हाम्रो साथमा हुनुहुन्छ, केही कुरा?
हस्, नमस्कार। म त आज धेरै नै खुसी छु। जीवनमा करिब करिब मेरो पहिल्यै खुसी होला। मैले धेरै अगाडिदेखि नै मैले चाहना थियो। मलाई सबैले जिस्काउँथे, राजु परियार राजु परियार भन्थे होइन। म गाउँदेखि नै म प्रख्यात राजु परियार आज बल्ल पाएको छु। र म सानैदेखिको चाहना थियो कि मैले एउटा गीत मङ्गलम स्टुडियो मैले भेट्टाएपछि मङ्गलम रेकर्डिङ स्टुडियो मैले कता कताबाट भेट्टाएँ। मेरो भाग्यको चानसले पनि उहाँहरूलाई धेरै धेरै मैले धन्यवाद दिन्छु। र पहिलो चानस आउँदाखेरि मैले रेकर्डिङको कुरा गर्दाखेरि उहाँले पनि कोसित गाउनुहुन्छ त भन्दाखेरि उहाँको मुखबाट पनि मैले त्यही नै आवाज पाएँ, सल्लाह पाएँ प्रकाशजीको आवाजबाट। मङ्गलम रेकर्डिङ स्टुडियोको उहाँ डाइरेक्टर प्रकाशजीसँग मैले त्यही नै सल्लाह पाएको भएर मैले राजु दाईलाई एकदम फलो गर्न लाएँ। अनि फलो गरेर आज मेरो फलोको मैले एकदम फल पाएको छु। मलाई धेरै नै खुसी छु। मलाई दर्शक देश विदेशमा रहनु हुने सम्पूर्णले मलाई चिन्नु पनि भएको छ र मलाई अझै चिनेर माया गरिदिनु होला। र म झन् आज मेरो आफ्नै गाउँको आफ्नै एउटै धाराको पानी खाएको दाई राजु दाईसँग मैले गाउने मौका पाएको छु र सहकार्य गरेर सँगसँगै हिँड्ने साथ पनि पाएको छु। दाईको मैले धेरै साथ र सपोर्ट पाएको छु। दाईलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि दिदीलाई धेरै धेरै धन्यवाद। हामीसँग समय एकदमै कम छ, राजु दाई पनि अन्त जानुपर्ने भएको कारणले गर्दा एकदमै कम समय छ भन्दै हुनुहुन्छ उहाँले। र यसमा भन्नुपर्ने विशेष कुरा त महिलाहरूले पनि पञ्चेबाजा बजाउन सक्छन् र बजाउनु भएको छ भन्ने यो एउटा मूल सन्देश हो। र यो स्टुडियोमा देशको यो निकै चर्चित गायक राजु परियार आज आउनुभएको छ। लाग्छ हामीलाई यति बेला स्टुडियो नै पवित्र भएको छ। यसै गरी सहकार्य गर्न पाइयोस् भन्दै अहिलेको लागि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।